भोलि हामी हाइब्रिडमा चाहिँ भर पर्नुपर्ने हो कि कुनै दिन हाइब्रिड कम्पनीले म यो मेरो बिउ दिन्न भन्यो भने हाम्रो हालत के हुन्छ? त्यो विश्वमा अब देखिरहेको एउटा मूल समस्या हो। त्यस कारणले खाद्य सङ्कटलाई सबभन्दा पहिला यो बिउले जोगाउने गर्छ र त्यसका लागि बिउलाई जोगाउन सकेन भने हामी कुनै पनि हालतमा हामीसँग पैसा छ भने पैसा खान मिल्दैन। त्यस कारणले पैसा हुनेले पैसाबाट किनेर खाने चिज हुन भएन भने, पाउन सकेन भने त्यो सबभन्दा दुःख हुन्छ। ठिक छ र देशले यो सुरक्षित गर्नुपर्ने विषयमा हामी प्रवेश गरेका छौँ। त्यस कारणले यो नार्क लगायत विभिन्न सङ्घ संस्थाले यसलाई अबको दिनमा किसानहरू बिउ बिजनहरूको कसरी उत्पादन गर्ने र यसलाई कसरी जोगाउने भन्ने खालको मूल उद्देश्य हामी सबैको हो। सही मूल्यमा बिकाइदिने काम गर्यो भने किसानले मजाले उत्पादन गर्छ र सुरक्षित भएर उसले उत्पादन गर्छ। त्यस कारणले यो कुरा मैले यहाँ यति राख्दै सबैलाई स्वागत गर्दै हाम्रो राम्रो कुरामा सबैले प्रेरणा गरौँ, प्राथमिकता दिउँ।
कोदो भनेर हामीले चाहिँ फिङ्गर मिलेट अङ्ग्रेजीमा भन्ने, अहिले हामीले जुन बढी उपभोग गर्छौँ कोदोलाई चिनिन्छ। तथापि कोदोजन्य बाली भनेर कोदो जस्तै अरू थुप्रै करिब खेती हुने चाहिँ 12वटा कोदोका विभिन्न बालीहरूको कुरा गर्छौँ, कोदोजन्य बालीको कुरा गर्छौँ। त्यसमध्ये नेपालमा चाहिँ करिब 6 प्रकारको बालीहरू बढी खेती हुन्छ। त्यो भनेको कोदो, कागुनो, चिनो, त्यसपछि गएर यो झुमर भन्छन् पश्चिमतिर, यो भनेको हाम्रो जुनेलो, त्यस पछाडि गएर बाजरा भन्छन्, धान कोदो भन्छ, यो लगायतका बालीहरू खेती हुन्छ। र फापर र यो लट्टेलाई पनि ठ्याक्कै कोदो नभए पनि कोदोजन्य बालीको रूपमा विश्वव्यापी रूपमा यिनलाई पनि लिइन्छ। र नेपालमा हामीले कोदोजन्य बालीको प्रवर्धन गर्दाखेरि यो दुईटा बालीलाई पनि हामी समावेश गर्ने गरेको छ। त्यस कारणले पहिलो कुरो त कोदो भन्नाले हामीले खाने गरेको, बढी खाने गरेको कोदो मात्रै होइन, अहिले मैले नाम लिएका थुप्रै अन्य बालीहरू पनि कोदोजन्य बालीभित्र पर्छ। तर नेपालमा चाहिँ लगभग 95%, 90देखि 95% चाहिँ कोदोको मात्रै, जसलाई हामीले कोदो भनेर चिन्छौँ, कोदोको मात्रै हामी कहाँ खेती हुन्छ। यसको महत्त्वको अलिकति कुरा गर्दाखेरि यो विगतदेखि नै, सदियौँदेखि नै यो हाम्रो नेपाल चाइना यो एरिया चाहिँ यो कोदोको एउटा उद्गम स्थल मध्येको मानिन्छ। अफ्रिकातिर पनि भनिन्छ, तर चाइना यो क्षेत्रलाई पनि त्यसको सम्भावित त्यसको क्षेत्रको रूपमा लिइन्छ। र यसको चाहिँ 3-4वटा महत्त्व छ। खाद्य सुरक्षाको हिसाबले साबिकमा पनि हाम्रो गाउँघरमा सबैतिर चाहिँ यो हाम्रो भोजनको, साँझ बिहानकै भोजनको प्रमुख आधारको रूपमा रहेको थियो। पछि विभिन्न कारणले गर्दाखेरि यसको उत्पादन उपभोग घट्दै गएको हो। तथापि अझै पनि खाद्य सुरक्षाको हिसाबले यसको महत्त्व छ। त्यसै गरी यसको पोषणको महत्त्व छ। यसमा पाइने तपाईँको खास गरी चाहिँ सूक्ष्म पोषक तत्त्वहरू, भिटामिन्स र मिनरल्स चाहिँ अरू हामीले खाने धान, गहुँ, मकै लगायतका बालीहरूमा भन्दा यसमा बढी पाइन्छ। अरूमा या पाइँदै पाइँदैन, पायो भने एकदम थोरै पाइन्छ। यसको अर्को महत्त्व भनेको त्यो हो, जसको कारणले गर्दाखेरि चाहिँ छोटकरीमा भन्न चाहे बालबालिकाको कुपोषणदेखि लिएर गएर अहिले ठुला मान्छेमा बालबालिकाको कुपोषणको कुरा गर्दा यहाँ गाउँले दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई बताउँ, अहिले हाम्रो 5 जनामा 1 जना बच्चा चाहिँ हाम्रो पुड्को छ। र पुड्कोपन भनेको यो दीर्घकालीन कुपोषणको लक्षण हो। एकपटक पुड्कोपन भएपछि उसको जीवनभर उसले चाहिँ उसको शारीरिक, वैयक्तिक, मानसिक विकासमा चाहिँ असर पर्छ। त्यस कारणले त्यो खालको कुपोषण कम गर्नको लागि पनि यो बालीको महत्त्व छ। किन भन्दाखेरि चाहिँ यसमा प्रोटिन, फाइबर, त्यसपछि गएर मिनरल्स र भिटामिन्सहरू प्रशस्त मात्रामा पाइन्छ, जुन चाहिँ शरीरको शारीरिक, मानसिक, वैयक्तिक विकासको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा त्यो महत्त्व। दिदीबहिनीमा चाहिँ हाम्रो नेपालमा 34% तपाईँको रक्त अल्पता छ। कोदोजन्य बाली लगायत खास गरी कोदोमा जो क्याल्सियम पाइन्छ, जुन आइरन पाइन्छ, यो मात्रै सेवन गर्यो भने दिदीबहिनीमा चाहिँ यो रक्त अल्पता हुँदैन र आइरन चक्की खानु पर्दैन। यस्तो हामी घन्टौँ यसको छलफल बहस गर्न सक्छौँ, समयको कारणले म डिटेलमा जान चाहिनँ। दोस्रो मैले महत्त्व यहाँहरूलाई बताएको थिएँ कुपोषणलाई। तेस्रो चाहिँ यो नसर्ने रोगहरू जुन आजकल बढेको छ, तपाईँको सुगर, प्रेसर, मुटुका रोगहरू, क्यान्सर लगायतका कुराहरू, यो सबैलाई कम गर्ने वा त्यसको लाग्न नदिने यसको गुणहरू हुन्छ। खास गरी यसमा विशेष खालको एमिनो एसिड पाइन्छ, जुन चाहिँ तपाईँको मुटुको हेल्थको लागि, मुटुको स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। यसमा पाइने एन्टी क्यान्सर एजेन्ट पनि यसमा हुन्छ, एन्टिअक्सिडेन्ट भन्ने प्रपर्टी हुन्छ, जसले गर्दाखेरि यो मान्छेको यो सेल मर्ने कुरालाई रोकेर मान्छेलाई चाहिँ छिटै बुढेली लाग्न नदिनेसम्म यसको खुबी छ भनेदेखि लिएर गएर यसमा पानी फाइबरको कारणले गर्दाखेरि पचाउन सजिलो हुने अनि यो पाचन क्रियालाई राम्रो बनाउने, त्यसपछि गएर चाहिँ तपाईँको यो हाम्रो पाचन प्रणालीलाई पनि ठिक ठाउँमा राख्ने र तपाईँको यो सम्पूर्ण यो स्वास्थ्यलाई चाहिँ राम्रो ठाउँमा राखिकन यो रोगसँग लड्न सक्ने क्षमता बढाउन पनि यसको भूमिका हुन्छ। यो स्वास्थ्य र पोषणसँग सम्बन्धित। अर्को अहिलेको सन्दर्भमा एकदमै महत्त्वपूर्ण भनेको जलवायु परिवर्तन अनुकूलनको यसको क्षमता छ। अहिले हामी सुक्खा खडेरीको मार भोगिरहेका छौँ। मध्य प्रदेश लगायत तराईमा के भइरहेको छ हामी सबैले देखेका छौँ। अहिले पहाडमा पनि राम्रो पानी परेको अवस्था छैन। त्यस कारणले अब यस्तो दिन आउँदैछ, भोलिको दिनमा चाहिँ अब धान पनि खेती गर्न नसक्ने अवस्था हो कि भन्ने आउँदैछ। त्यो बेलामा हाम्रो वैकल्पिक बालीको रूपमा हाम्रो सबै कोदोजन्य बालीको खेती गर्न सकिन्छ, त्यसमा कोदोको खेती गर्न सकिन्छ। किन भन्दाखेरि यो सुक्खा खडेरी बढी सहन सक्छ, रोग किरा पनि तुरन्तको रूपमा अरू बालीमा भन्दा कम लाग्छ, धेरै उच्च तापक्रमहरू सहन सक्छ। 35 डिग्री तापक्रमभन्दा बढी भयो भने हाम्रो धान, गहुँ, मकै जस्तो बालीहरू चाहिँ सम्भव हुँदैन, त्यसको उत्पादन एकदमै घट्छ या बाली नै लाग्दैन। तथापि यो बालीले 40 डिग्रीसम्मको तापक्रम सहन सक्छ। त्यति मात्रै होइन, यहाँहरूलाई थाहा होला पहिला पहिला भनिन्थ्यो अनिकालको बाली भनेर। यो बाली उत्पादन भएपछि यसको 10-15 वर्षसम्म नै आरामसँग यसको भण्डारण गरेर राख्न सक्ने भए हुनाले अनिकाल पर्दा खान सक्ने यसको क्षमता छ। त्यसै गरिकन यो बाली खेती गर्नको लागि राम्रो गहिरो खेत पनि चाहिएन, तपाईँको हाम्रो पाखा पखेरामा आरामसँग बाली खेती गर्नुहुन्छ। रासायनिक मल पनि नभए पनि खेती गर्न सकिन्छ, यहाँहरूलाई थाहा छ त्यो कुरो। त्यस कारणले यो यावत कारणहरूले गर्दाखेरि यसलाई जलवायु अनुकूलित बाली पनि भनिन्छ। त्यही कारणले गर्दा पछिल्लो समय चाहिँ यो बालीको महत्त्व विश्वव्यापी रूपमा चाहिँ बढ्दै गएको पाइन्छ। नेपाल सरकारले पनि साबिकमा विभिन्न कार्यक्रमहरू कोदो बाली प्रवर्धनको लागि ल्याएको, कोदो बालीको मिसनको कार्यक्रमहरू हामीले चलायौँ। तर 2072-73 देखि अलिकति मिसनको रूपमा हामीले यो कार्यक्रम चलायौँ नेपाल सरकारले। र 76-77 देखि त हामीले सङ्घीय सशर्त कार्यक्रमहरू प्रदेश र स्थानीय तहमा पठाएर 5वटा यसको कम्पोनेन्टको आधारमा कोदोजन्य बालीको हामीले प्रवर्धन गरिराखेका छौँ देशभरि, खास गरी स्थानीय तहसँग मिलेर, स्थानीय सरकारहरूसँग मिलेर। यसमा हामीले हिमाल पहाड तराई सबै जिल्लाहरूमा गएका छौँ। तथापि धेरैजसो हाम्रो फोकस चाहिँ अलिकति हाम्रो कर्णाली, गण्डकी, त्यसपछि सुदूरपश्चिम, बागमती लगायतको पहाडी जिल्लाहरूमा जहाँ चाहिँ कोदोजन्य बालीको बढी खेती हुन्छ त्यस्तो जिल्लाहरूमा हामी गरेका छौँ। र अहिलेसम्म हामी दोहोरिएको हिसाबले 300वटा पालिका, नदोहोरिएको हिसाबले दोहोरिएकोलाई एक गन्दाखेरि चाहिँ 200 पालिकाभन्दा बढीमा चाहिँ यो अभियानबाट गएका छौँ र अरबौँ रुपियाँ चाहिँ हामीले स्थानीय सरकारहरूलाई चाहिँ सशर्त अनुदानमा पठाएका छौँ। यसको कारणले गर्दाखेरि पछिल्लो समय चाहिँ कोदोजन्य बालीको प्रवर्धनको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित भएको हामीले देखेका छौँ। त्यही क्रममा चाहिँ 2023 चाहिँ हामीले एफएओ नेपालसँग बसेर संयुक्त राष्ट्रसङ्घको आह्वानमा जो अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष मनाइयो त्यो सन्दर्भमा पनि नेपालमा हामीले एफएओ नेपाल, कृषक समूह महासङ्घ लगायतका थुप्रै निकायहरूसँग बसेर चाहिँ उहाँहरूको सहकार्य गरेर हामीले कोदोजन्य बाली वर्ष मनायौँ। त्यो एउटा कोदोजन्य बाली वर्ष मनाएको हिसाबले पनि यसको प्रचार प्रसारमा ठुलो महत्त्व पुगेको हामीले महसुस गरेका छौँ। यही सन्दर्भमा अब गैर सरकारी क्षेत्रबाट कृषकहरूको तर्फबाट हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घले 2078 सालदेखि अब यो नियमित रूपमा साउन 15 मा उहाँले कोदो दिवस मनाउँदै आउनु भएको हो। त्यसमा हामी पनि सहकार्यमा छौँ, सहकार्य गरिराखेका छौँ र यही सन्दर्भमा उहाँहरूको पनि यो कोदो दिवसलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गर्नु पर्यो भन्ने उहाँहरूको माग थियो। त्यसै गरिकन 2023 को यो अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षको रूपमा हामीले तयार गरेको जुन प्रस्ताव मन्त्रालयमा पेश गरेका थियौँ त्यो प्रस्तावमा पनि हामीले एउटा कुनै दिनलाई चाहिँ राष्ट्रिय कोदो दिवसको रूपमा मान्नुपर्छ, त्यसको घोषणा गरी जानुपर्छ भनेर सरकार स्वयं पनि लागेको अवस्था हो। तर यो बिचमा राष्ट्रिय कृषक समूह महासङ्घको आह्वान, उहाँहरूको त्यसपछि नेपाल सरकारलाई अनुरोध र सरकार आफै पनि तपाईँको त्यसको तयारी स्वरूप केही समय त लाग्यो, तथापि हामीले गएको असार 23 गते क्याबिनेटको मिटिङबाट प्रत्येक वर्ष असार साउन 16 चाहिँ राष्ट्रिय कोदो दिवसको रूपमा मनाउन घोषणा भएको छ। साउन 15 को कुरा भएको थियो, तर साउन 15 मा खिर खाने अब सबै नेपालीहरूको एउटा त्यो अर्को पर्व पनि भएको भएर दुईटा विषय नजुदाउँ भन्ने भएको भएर मात्रै आजको दिनलाई हिजो नराखिकन आजको दिनलाई राखिएको, त्यो पनि मैले यहाँहरूसम्म प्रश्न पार्न चाहेँ।
मन्त्रीज्यू र मान्यजनलाई सम्मान गर्न चाहे, मन्त्रीज्यू र मान्यजनलाई सम्मान गर्न चाहे, हामी पनि खुसी हुन्थ्यौँ हर अवसर पाए, हामी पनि खुसी हुन्थ्यौँ हर अवसर पाए। ए हाम्रो देश हाम्रो यो नगर कृषि योग्य हामी बनाउन काम गर। ए हाम्रै देश हाम्रै यो नगर कृषि योग्य अतिथि र यस मण्डलका विशेष सभापति, हाम्रो आवाज सुनिदिए खुसी हुन्थ्यौँ कति, हाम्रो आवाज सुनिदिए खुसी हुन्थ्यौँ कति। हाम्रो देश हाम्रो नगर कृषि हो, जाने भने मलजमिनको व्यवस्था भए नि हुन्छ निर्वाह, परदेश नगए नि। मलजमिनको व्यवस्था भए नि चल्छ घरबार, परदेश नगए।
हाम्रो चाँगुनारायण नगरपालिकाभित्र पनि कोदो जन्ने बालीलाई पहिलाभन्दा अलिकति लगाउन छोड्दै गएको अवस्था छ। अब त्यसैले पनि हामीले यो कोदोको चाहिँ जुन रैथाने बाली हामीले चाहिँ यसको जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामीले यो चाँगुनारायणमा कार्यक्रम चाँगुनारायणको ताथली हलाल गाउँमा ल्याउन सफल भएको छौँ। देखि हामीले यो दिवसलाई मनाउँदै आइरहेको अवस्थामा हिँडेका थियौँ। यो मुद्दालाई अहिले सुनवाई भएको महसुस भएको छ। जुन अहिले असारको 23 गते नेपाल सरकारबाट कोदो दिवस भनेर घोषणा गरेको हुँदा।
अभियानलाई कसरी अगाडि बढाइरहेको थियो भनेर 77 सालमा मास्क लगाएरै पनि प्रोग्राम गरेका थियौँ हामीले। र त्यसपछि लगातार यो चाहिँ हाम्रो अभियानको रूपमा यतिन्जेल कोदो दिवस भनेर चलाएको थियौँ र मन्त्रीज्यूले गत वर्षको कोदो दिवसमा प्रतिबद्धता जाहेर गर्नुभएको थियो, यो दिवस घोषणा गराएरै छोड्छु म भनेर त्यो प्रतिबद्धता पुरा गर्नुभयो। यसको लागि।
FAO has been supporting the millet value chain development in Nepal for many years, starting from the International Year of Millet in 2023. We supported the production of a millet compendium that collated various technologies, best practices, and knowledge and insight on millet production. We also had a national campaign to create awareness and to encourage consumers to consume millet. We also supported millet varieties through demonstration plots, supported the registration of indigenous millet varieties, and also we supported millet processing, branding, and also marketing. We also are currently working with youth groups through the World Food Forum to basically promote millet among youth groups. We are also working with indigenous groups and indigenous organizations to preserve indigenous food systems through indigenous food systems profiling and mapping, and of course, millet is a key commodity in that sense. And it's very encouraging to see that nowadays that there is growing demand for millet domestically, and also there is potential for the international market. I've also come across a lot of many young entrepreneurs who are promoting millet, and also FAO, we have supported a lot of different millet recipes, whether it's millet noodles, millet cookies, millet pancakes. It's really encouraging to see this great culture that is and food value chain that is being created with millet as a basis. And there is even potential, I would think, for millet-based agricultural heritage tourism to be further promoted. So I just wanted to conclude by reiterating FAO's commitment to working with the government and all stakeholders in further strengthening the millet value chain in Nepal. And I wish you all a very successful program.
यसको आवश्यकता र यसको उपयोगिता जनजीविकाका लागि भन्ने कुरा पूर्ववक्ता साथीहरूले सबैले भनिसक्नु भएको छ। यही कुरालाई चाँगुनारायण नगरपालिकाले हृदयगम गरी हामीले मन्त्रालयले राखेको प्रस्तावलाई चाँगुनारायण क्षेत्रमा यो पहिलो दिवस हाम्रै नगरपालिकाबाट सुरु गरौँ र योबाट चाहिँ हाम्रो रैथाने बाली कोदोलाई चाहिँ यसको चाहिँ विकास, यसको चाहिँ अझ हाम्रा कृषक किसानहरूलाई चाहिँ यसको उपयोगिता र भोलि हाम्रो स्वास्थ्य जीवनमा पार्ने प्रभावका विषयमा यसलाई चाहिँ अझ थप उजागर गर्दै चाँगुनारायण नगरपालिकाबाट यो सुरुवात गऱ्यौँ भनेर हामीले यो मूल समारोह समितिको आयोजना यहाँ गरेका छौँ।
डिमान्ड दिनानुदिन बढिरहेछ। हामीले विगत 15 वर्षको डेटा हेर्ने हो भने हरेक वर्ष 3.36% दरले यसको इम्पोर्ट बढिरहेको अवस्था छ र हामीले यतातिर हेर्ने हो भने इम्पोर्ट पनि बढिरहेछ र यसो उत्पादनलाई पनि फार्मको लेभलमा हेर्ने हो भने लगभग लगभग 47-48% हाम्रो आफ्नै होम कन्जम्सनमा युज हुँदो रहेछ। 17-18% चाहिँ त्यसको फेरि अल्कोहल बिभरेजको रूपमा त्यसलाई युज गरेर हामीले काम गर्ने रहेछौँ भने 17% जति हामीले खाद्यान्नलाई नभइकन फिडको रूपमा युज गर्ने रहेछौँ। र विशेष गरेर बिभरेज प्लस सोल्टको हिसाबले एक मुष्ट पार्दाखेरि लगभग 34-35% मात्रै बिक्री हुँदो रहेछ। एकातिर इम्पोर्ट बढिरहेको अवस्था छ भने अर्कातिरबाट हामीले चाहिँ त्यो सोल्टको मात्रा चाहिँ एकदम कम छ। यसको अर्थ के हो भने डिमान्ड इन्क्रिज भइरहेछ र हामीले उत्पादन र उत्पादकत्व बढाउनुपर्छ भन्ने कुरामा कुनै पनि दुई मत भएन।
कुरा के भनेदेखि यसमा लागत कम गर्ने, आम्दानी वृद्धि गर्नलाई यसको चाहिँ विविधीकरण गर्ने र भ्यालुएड गर्दै अरू महत्त्वपूर्ण चाहिँ उपजहरू उत्पादन गर्ने काममा नलाग्ने हो भने फेरि यसले पनि अगाडि दिगोपना पाउँदैन। त्यो कुरामा यसको भ्यालु एड गरेर जाने कुरामा, यसको चाहिँ उच्च मूल्यका अरू पदार्थहरू उत्पादन गरेर जाने क्रममा चाहिँ हामी लाग्नुपर्नेछ। यसको लागि चाहिँ हामीलाई एफएओ नेपालबाट राम्रो सहयोग प्राप्त भएको छ। केन सिमिज्यूले धेरै राम्रोसँग व्याख्या गर्नुभयो, यो कार्यमा हामीलाई सहयोग पुर्याउनु भएको छ। म यस्ता सङ्घ सङ्गठन र सम्पूर्ण समूहहरूलाई आजका दिनमा यसको खाद्य पदार्थको विविधीकरण र पौष्टिक पदार्थ उत्पादनमा लाग्नलाई चाहिँ प्रेरित गर्नलाई अनुरोध गर्न चाहन्छु। आजका दिनले हामीलाई चाहिँ यो कुरा चाहिँ अगाडि बढ्न प्रेरित गरोस्, शुभकामना पनि भन्न चाहन्छु। मलाई एउटा कुरा लागेको, यो विगतमा अघि पनि एकजना साथीले भन्नुभएको थियो, यो चाहिँ अलिकति गरिबको खाना अथवा चाहिँ जनजातिको खाना अथवा चाहिँ उत्पादन चाहिँ पाखामा बस्नेहरूको खाना भनेको अहिले आएर यो पदार्थ चाहिँ आज चाहिँ 10 वर्षको अन्तरालमा यो श्री अन्न, पहिलाको कुअन्न भनिएको चिज चाहिँ आज यसको नाम चाहिँ इन्डियामा श्री अन्न भनेर चाहिँ पुकारिएको छ। अहिले इन्डियाको चाहिँ प्रधानमन्त्रीज्यूको विशेष अभियान र पहलमा यो कोदो बाली र मिलेट पदार्थीहरूलाई श्री अन्न नामाकरण गरेर यसको प्रवर्धन गरिएको छ। यसको ठुलो महत्त्व र गरिमा चाहिँ महसुस गरेको छ र बदलिँदो परिवेशमा यसलाई अझै अगाडि बढाउनु पर्ने चाहिँ हामीले आशय दिएको। र केही अगाडि बढाउने क्रममा मलाई के लागेको पनि छ भनेदेखि यो साबिकमा भनिएका नामहरूलाई अब रूपान्तरण गरेर यो चाहिँ हाम्रा बहादुरहरूको खाना हो, गोर्खाहरूको खाना हो र हिमालयन फुड हो भनेर यसरी प्रचार प्रसार गर्न सकियो भने पनि यसले प्रचार पाउँछ। कहिलेकाहीँ नामबाट राम्रोसँग सम्बोधन गरेर बजारमा चिजहरू नआउँदाखेरि पनि हामीले चाहिँ हाम्रा नयाँ जेनेरेसनले यसलाई उपभोग गरिरहेका छैनन्। कोदो कोदो मात्रै नभनिकन अब अलिकति चाहिँ अब नामाकरणमा पनि विशिष्टता लिएर आएर यसलाई अगाडि बढाउन सकिन्छ। मलाई लागेको त नेपालमा मोमोमा मात्रै चाहिँ कोदो र फापरको चाहिँ मिसावट गरेर त्यो चाहिँ यदि मोमो बिक्री गर्न सकियो भने नेपालमा यसको चाहिँ प्रचार प्रसार कसैले गर्नु पर्दैन, प्रोत्साहन र अनुदान पनि दिनु पर्दैन, केही गर्नु पर्दैन भन्ने मलाई लाग्छ। र त्यसकारण यो कोदोको मोमो अथवा कोदोसँग मिसाएका अरू अन्नबालीका मोमोको मात्रै प्रचार गर्नेतिर पनि हामी लाग्नुपर्ने चाहिँ आवश्यकता छ। यसका लागि मन्त्रालयको तर्फबाट चाहिँ पहल भइरहेको छ। आज यो कार्यक्रम अगाडि बढिरहँदा अहिले मन्त्रालय चाहिँ एउटा चाहिँ राष्ट्रिय कृषि नीति तर्जुमा गर्ने काममा, राष्ट्रिय कृषि ऐन पनि तर्जुमा गर्ने काममा अगाडि बढिरहेको छ भने यो हाम्रो चाहिँ कृषि विकास रणनीति पनि अब यो चाहिँ परिमार्जन भएर अन्तिम अवस्था पुगेको छ। अब आजका यस्तो यो माहौल रे र अहिले नेपाल सरकारले घोषणा गरिसकेपछि यो अन्न बालीलाई अझ अगाडि प्रवर्धन गर्नका लागि के गर्न सकिन्छ, यो तिनै खालका नीति रणनीति र ऐनमा पनि प्रवर्धन गरेर जानलाई चाहिँ मन्त्रालय तत्पर छ।
विगतमा कोदो बालीलाई कुअन्नमा अथवा तल्लो स्तरको अन्न बालीको रूपमा जुन किसिमले पहिचान गरिन्थ्यो, 2 वर्ष अगाडि चाहिँ यो एफएओले कोदो बालीलाई अन्तर्राष्ट्रिय कोदो बाली वर्षको रूपमा मनायो। इन्टरनेसनल इयर अफ मिलेट 2023लाई मनाएपछि अलिकति ग्लोबल रूपमा कोदो बालीको महत्त्व बढेको छ र हामीले त पहिलेदेखि नै कोदो बालीलाई एउटा पौष्टिक हिसाबले, एउटा अर्ग्यानिक उत्पादनको हिसाबले हाम्रो पहाड कुना कन्दरमा उत्पादन भएको बालीको हिसाबले महत्त्व दिँदै आएका हौँ। र एफएओले पनि यो 2 वर्ष अगाडि अन्तर्राष्ट्रिय कोदो बाली वर्षको रूपमा मनाउने एउटा अभियानको रूपमा आएपछि यो ग्लोबल रूपमा विश्वव्यापी रूपमा नै यो बालीको महत्त्व बढेर गएको छ। अहिले कोदो बालीलाई कुअन्न होइन, श्री अन्न, एकदम अन्नहरूमा पनि श्रेष्ठ अन्न भनेर यसको पौष्टिक महत्त्व, यसको धार्मिक महत्त्व, यसका विविध महत्त्वको हिसाबले यसलाई महत्त्व दिँदै आएको छ। यो कोदो बाली हामीहरूको जीवनसँग जोडिएको छ, हाम्रो रगतमा बगेको छ। हाम्रा पुर्खाहरूले यही बाली खाएर हुर्केर हामी यो अवस्थामा आएका हौँ र यो हाम्रो सामाजिक जीवनसम्म अभिन्न रूपमा रहेको छ।
नेपाल सरकारले पनि यसलाई हामीले साउन 16 गते, हालाकि यसलाई चाहिँ यो बालीलाई राष्ट्रिय बालीको रूपमा महत्त्व दिनुपर्छ, यसलाई छुट्टै महत्त्व रूपमा मनाउनुपर्छ भनेर कृषक अभियन्ता सङ्घ साथीहरू र मिडियाका साथीहरूले पनि लबिङ गर्दै आउनुभएको र यसलाई हामीले नेपाल सरकारले यो वर्षदेखि साउन 16, हरेक वर्ष साउन 16लाई राष्ट्रिय कोदो दिवस मनाउने जुन घोषणा गरेको छ, नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, माननीय मन्त्रीज्यूलाई र यसमा सम्पूर्ण अभियानमा जुट्नुभएका साथीहरूलाई र किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब पहिलो वर्ष हाम्रो अलि सामान्य तरिकाले चाँगुनारायण गाउँपालिकाले नगरपालिकाले विशेष महत्त्व दिएर होस्टिङ गर्नुभएको छ। आगामी वर्षदेखि यसलाई व्यापक रूपमा अझ हामीले मनाउने, नेपाल सरकारको तर्फबाट मनाउने घोषणा तयारी पनि गर्नेछौँ। र म अलिकति यसलाई जोडिएको विषयमा चाहिँ अलिकति यसको विषयमा पछाडि परेको छ बाली, प्राविधिक हिसाबले गर्नुपर्ने विषयमा नार्कलाई हामीले अगाडि बढाउनेछौँ। केही जातहरू दर्ता भएका छन्, रजिस्ट्रेसन भएका छन् र अलिकति देखेको खाडल भनेको यो बालीको महत्त्व, यसको पौष्टिक महत्त्व, यसको हाम्रो जीवनमा महत्त्व, खाँदा फेरि के फाइदा हुन्छ भन्ने विषयहरूलाई अलिक उजागर गर्नुपर्नेछ। एउटा वर्गले त राम्रोसँग चिनेको छ कोदो बालीलाई। कोदाली भेन्चरले चाहिँ एउटा दिदीबहिनीहरूको समूह एउटा बिजनेसमा इन्ट्री गर्नुभएको छ। उहाँले नेपालकै रैथाने प्रडक्टहरूलाई आधार मानेर एउटा प्रडक्ट डाइभर्सिफिकेसनमा जानुभएको छ। अहिलेको पुस्ताको खानाको डिमान्ड कस्तो हुन्छ, कस्तो खालको प्रडक्ट खोज्दछ भन्ने कुरा उत्पादन गर्नेहरूले बजार कहाँ छ भन्नुहुन्छ, खाने वर्गले कोदो कहाँ पाइन्छ भन्छ अथवा अन्य चिज कहाँ पाइन्छ भनेको छ। यसलाई जोड्ने हामीले स्थानीय तहले, प्रदेश सरकारले, सङ्घीय सरकारले, हामी काम गर्ने मिडियाले सबैले जोड्ने काम हो र प्रविधिले जोड्ने हो। त्यसकारण यस्तो विषयहरू अगाडि हामी आगामी दिनमा प्रायोरिटीका साथ अगाडि बढ्नेछौँ। आगामी दिनदेखि यो बालीको प्रवर्धनको लागि राष्ट्रिय रूपमै सरकारले पनि आइडेन्टिफाई गरे हुनाले, पहिचान पनि दिए हुनाले यसलाई अझ महत्त्वका साथ सबै स्थानीय तहहरूले, सबै प्रदेश सरकारले, सङ्घीय सरकारले, मन्त्रालयहरूले यसलाई चाहिँ विशेष रूपमा अभियानको रूपमा अगाडि बढाउनेछन् र यसको महत्त्वलाई अगाडि बढाउने र बजारीकरणलाई अगाडि बढाउने कुराहरू हामीले गर्नेछौँ र यही प्रेरणा नीतिगत रूपमा हामीलाई प्राप्त हुनेछ।
म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने साँच्चै हो हामी स्वस्थ रहने हो भने हामीले एक छाक मात्रै भए पनि परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ। भावी हामीलाई त रोग लागेको होला, अहिले उपचार गर्न सकौँला, तर भावी सन्तति पनि रोगी भएर जन्मन्छन्, रोग भित्र्याउने काम हुन्छ। यहाँ उपस्थित रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई साँच्चै कृषिमा काम गर्ने हो भने कोदो रोपौँ, उत्पादन बढाउँ, उत्पादन मात्र होइन त्यसबाट बढी फाइदा पनि लिन सकौँ। अघि मैले भने एक ताती धान कुट्दा 3.5 माना चामल रहन्छ। हामीले नफलेको कोदो फलेर राख्यौँ भनेदेखि 7 मानाभन्दा घटी हुँदैन, 7 मानाभन्दा बेसी नै कोदो रहने कुरा फेरि यहाँहरूका बीचमा निवेदन गर्दै आयोजक विशेष गरी कृषि विभागप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यसैसँग साथमा रहनुभएका कृषक समूह पञ्चकाजीजी लगायत सबै कृषिसँग आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म
हस्, धन्यवाद।
खास गरी साना किसानको लागि आय आर्जनको महत्त्वपूर्ण बाली, त्यसै पौष्टिक र औषधीय गुण भएको कोदो बालीलाई एउटा रणनीतिक बाली हो र त्यसको प्रवर्धनको लागि नेपाल सरकारले जुन राष्ट्रिय दिवसको रूपमा घोषणा गरेर आज मनाउने सन्दर्भमा खास गरी राष्ट्रिय किसान महासङ्घ, त्यसै गरी कृषक समूह महासङ्घ, चाँगुनारायण नगरपालिका, एफएओ नेपाल कृषि अनुसन्धान परिषद लगायतका विभिन्न निकायहरूले आजको कार्यक्रमलाई सब भव्य र सभ्यताका साथ सम्पन्न गर्नको लागि जुन समय र साधन स्रोतको संयोजनमा सहयोग गर्नुभयो, त्यसको लागि कृषि विभागको महानिर्देशकको हिसाबले यहाँ सबैलाई अनाजसहित सम्पूर्णलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो जुन आज धेरै विषयहरू आयो, यो रणनीतिक बालीलाई राष्ट्रिय दिवसमा घोषणा गर्ने एउटा डिपार्चर पोइन्ट, एउटा प्रस्थान बिन्दु मात्रै हो। यसमा अघि हाम्रो गीतमा पनि आइसकेको छ, धेरै कुरा गर्न बाँकी छ। केही कतिपय कामहरू कृषि विभागले सुरु गरेको छ र बाँकी कार्यक्रमहरूलाई सबै तहको समन्वय, सबै तह र सबै निकाय निजी क्षेत्रसहितको समन्वयमा कृषि विभागले कोदो बालीको प्रवर्धन, यसको बजारीकरणको लागि सहयोगको लागि विभिन्न तिनै तहको सरकारको समन्वय आगामी दिनमा बृहत कार्यक्रमहरूको संयोजन गर्ने प्रतिबद्धता सहित अब हामी अहिले भर्खरै हस्तान्तरण गरिएको यो बेर्नालाई रोपेर आजको कार्यक्रमको औपचारिक उद्घाटन सहित यो कार्यक्रम पनि सम्पन्न हुने जानकारी गराउँदै यो यहाँको कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको निवेदन गर्छु। धन्यवाद।
रोपारहरू महिलाले ल मेयर साहब, झारमा पहिला हाल्नु, पल्टाउनु पल्टाउनुहोस्, हो पल्टाउनुहोस् है, त्यो पल्टाउनु पर्छ, भएन ए पल्टाउनु पर्छ भने जाने कि रहन्छ कता बाटो।
हात अलि बट्टा चलाउँ, खिर पास गरिदिनु दिदी। एउटा पास गरिदिनु, खिर भटभट हालिदिनु।
के को खिर हो हजुर?
यो टाइची ओरिजिनल चामल।
टाइची ओरिजिनल चामल किनेर आयो होला, खिरकै बनायो भइहाल्थ्यो
कोदोकै बनायो भने अलिक कालो हुन्छ सर, त्यही भएर।
होइन।
के चाहियो तपाईँले? के चाहियो?